स्टेट अफ इकोनोमी दिएको छ, प्रोबेबिलिटी दिएको छ। अब रेट अफ रिटर्न तपाईँले पनि सुरु गर्दा हुन्छ। अब रेट अफ रिटर्न पनि दिएको छ। त टेबल बनाउनुहोस्। स्टेट अफ इकोनोमी के के छ हेर्नु त, रिसेसन, नर्मल, बुम है। इकोनोमीको कतिवटा कन्डिसन दियो यहाँ? तिनवटा कन्डिसन है। रिसेसन मन्दी छ, नर्मल छ अनि बुम छ। अब प्रोबेबिलिटी पी, प्रोबेबिलिटीलाई जहिले पनि हामीले पोइन्टमा राख्दा राम्रो हुन्छ। पोइन्टमै दिएको छ 0.20, 0.60, 0.20। अनि rate of return stock A र स्टक बी, आरए दिएको छ होइन र भाइ? हेर्नुहोस् त, 6%, 7%, 11%। अनि आरबी दिएको छ, कति छ? -20%, -20% अनि कति? 13, 33। क्लियर? अब एमा के सोधेको छ हामीलाई खास? पहिला फर्मुला बनाउन सिकाउँछु मैले। एमा सोधेको छ expected return for stock A, expected RA, expected RA यसको के हुने भयो? समेसन आरए इन्टु पी है। अनि expected return for stock B, ल हेर्नुहोस्, अब आरए कति छ यहाँ? आरए र पी मल्टिप्लाई गर्ने कि यहाँ आरए इन्टु पी, ल नानु हेर्नुहोस् त, अब आरए कति छ? 6 इन्टु 0.20 गर्नुहोस्, 1.2 आयो पर्सेन्ट है यो। अनि 0.60 इन्टु 7 गर्नुहोस्, 4.2। अनि 0.20 इन्टु 11 गर्नुहोस्, 2.2। यसलाई एड गर्नुहोस्, 7 पोइन्ट, यसको एन्सर कति आयो? 7.6 पर्सेन्टेज। क्लियर? अब बीको पनि आरबी इन्टु पी, आरबी कति छ? -20 इन्टु 0.20 कति आउँछ? -4%। अनि 4.2 इन्टु 0.60 7.8। अनि 0.20 इन्टु 2 कति? 33, 2 पोइन्ट कति आउँछ यो? 33 into 0.20 6.6। Summation RB into P कति आयो? आरबी इन्टु पी कति आयो? 10 पोइन्ट, ल यहाँ आयो 10.4%। यो आरबी इन्टु पी है यो। यहाँसम्म क्लियर? कति सजिलो भयो हेर्नुहोस् न। तपाईँ यहाँ दिएको इन्टु प्रोबेबिलिटीसँग मल्टिप्लाई गरिदिने अनि जोडिदिने। यहाँसम्म क्लियर?
अब बीमा के सोधेछ पढ्नुहोस् त, पढ्नुहोस्। बीमा standard deviation of both stock, A standard deviation for stock A, के गर्नु पर्यो अरे यहाँ? समेक्सन। यहाँ हेर्नुहोस् है, यो आरएबाट यो घटाउने, expected RA, RA minus expected RA square into P। ल के भने मैले, ए यो आरए माइनस एक्सपेक्टेड आरए यो त्यसको स्क्वायर इन्टु पी। ल अब ए को पनि लेख्दै बी को पनि लेखेँ त दुइटै फर्मुला लेख्छु, सजिलो हुन्छ एकैचोटि। अब यहाँ हेर्नुहोस्, सबले हेर्नुहोस् नानु, आरए 6 माइनस 7.6 गर्नुहोस्, त्यसको square A RA minus expected RA त्यसको स्क्वायर इन्टु पी। कति छ आरए? 6 माइनस 7.6, त्यसलाई इक्वल टु गर्नुहोस्, त्यसको स्क्वायर गर्नुहोस् अनि 0.20 गर्नुहोस्, कति आउँछ? 0.51। भाइले पनि गर्नुहोस् है। अब यहाँ हेर्नुहोस् त गर्छ भाइ, आरए कति छ यहाँ? आरए छ किन यहाँ 7, अनि एक्सपेक्टेड आरए कति छ? 7.6, 7 माइनस 7.6 इन्टु प्रोभाबिलिटी कति आउँछ? 0.216। यो क्वेसन सजिलो छ, क्यालकुलेसनमा मिस्टेक हुन्छ कि इक्जाममा। अनि यहाँ कति छ? 11 माइनस 7.6, 11 माइनस 7.6 कति आयो? इन्टु त्यस स्क्वायर इन्टु पी 2 पोइन्ट,
1 3 1
यसलाई जोड्नुहोस् त
3.0
3.04। ल रुट हानिदिनुहोस्
1.7
1.74। ल अब यसै गरी हामीले बीको पनि गर्छौँ। ल ल हेर्नुहोस् सर, आरबी भनेको -20 माइनस 10.4, -20 माइनस 10.4, त्यसको स्क्वायर इन्टु पी। यहाँ -20 छ, माइनसै 20 गर्नुहोस्, -20 माइनस 10.4, माइनस त फर्मुलामा माइनस छ नि, -20 माइनस 10.4 त्यसको स्क्वायर इन्टु पी कति हो? 0.20 कति आयो?
184
104
184.83
पोइन्ट
838.
3। अब यहाँ हेर्नुहोस्, यहाँ कति छ? 13 माइनस 10.4, त्यसको स्क्वायर इन्टु पी, प्रोभाबिलिटी आफ्नो फरक छ नि, इन्टु पी, पी भनेको 0.60 प्रोभाबिलिटी 4 पोइन्ट।
056
अब अर्को हेर्नुहोस् त, 33 माइनस 10.4, त्यसको square into probability 0.20,
102.154
102.15, यसलाई एड गर्नुहोस्
15 291.04 91.0
22291.0, यसलाई रुट हालिदिने यहाँ। कस्तो छुट्टा छुट्टै पर्दैन, यसरी गरे हुन्छ, सजिलो भयो त।
17.05 17.
कति अरे? 17.05मा यति गर्छु त्यो पनि भनिदिन्छु है त। ल 17 मिल्यो नि बुकसँग। अब सीमा के सोध्यो? कोभेरिएन्स सोध्यो। पहिला कोभेरिएन्सको फर्मुला म सिकाउँछु। भयो। सीमा के सोध्यो हामीलाई? कोभेरिएन्स एबी हो। अब यहाँ हेर्नुहोस्, यो भनेको के हो भन्दा RA minus expected RA, RB minus expected RB into P, यसको समेसन। अब हामीले पहिले घटाउनु पर्दो रहेछ, ठिकै छ, अब घटाउन भुलियो, यही स्क्वायर नगरेर एउटा स्टेप गरिदिएको भए अर्को क्वेसनमा त्यही गरौँला। ठिक छ, मैले यहाँ निकालिदिन्छु, एकैछिन नलेख्ने, म सजिलो आइडियाले सिकाउँछु। पहिले घटाउँदा एउटा स्टेप बनाएको भए सजिलो भइहाल्थ्यो, यहाँ पनि त्यस्तो सजिलो केही हुँदैन, म सिकाउँछु, ध्यान दिने। डाइरेक्ट मैले यहाँ कोभेरिएन्स एबी लेखेँ। अब हेर्नुहोस् यहाँ यो यही लेखिदिएँ मैले यहाँ आरए माइनस एक्सपेक्टेड आरए हो कि नै, अनि RB minus expected RB into P, यसको समेसन हो। अब यहाँ हेर्नुहोस् त, आरए कति हो? यस्तो हुने भयो क्या, आरए 6 हो कि नै, 6 माइनस अनि यो कति छ यहाँ 7.6, 6 माइनस 7.6 गर्नुहोस्। आरए कति हो? 6 माइनस 7.6 गर्नुहोस् न, 1 पोइन्ट इन्टु अनि आरबी कति हो यहाँ माइनस 20, अनि यहाँ कति छ 7 माइनस 10.4। पहिले माइनस गरेको भए डाइरेक्ट इन्टु गर्नुहुन्थ्यो। ठिक छ, अर्को क्वेसनमा त्यही गरौँला, अहिले केही भएन कि। आरबी कति हो? माइनस 20 माइनस 10.4 गर्नुहोस्, 30.4 माइनस 30.4 इन्टु प्रोभाबिलिटी कति हो? 0 पोइन्ट। कन्सेप्ट बुझ्न सजिलो भयो कि आरएबाट घटाउने, आरबीबाट घटाउने अनि प्रोभाबिलिटी। अनि यहाँनिर हेर्नुहोस्, आरए कति हो? 7, 7 माइनस 7.6 गर्नुहोस्, 0.6 होइन होला, 7 माइनस 7 माइनस 0.6 हो, माथि पनि माइनस हो, यहाँ हो। अनि यहाँ फेरि 13 माइनस 10.4 2 point into probability कति हो? अब यहाँनिर हेर्नुहोस् 3 नम्बरमा 11 माइनस 7.6 कति? 11 माइनस 7.6 कति आयो? 3.4 इन्टु अब बीको हेर्नुहोस् त 33 माइनस 10.4 हजुर 22 पोइन्ट इन्टु प्रोभाबिलिटी कति हो? 0.20। ल यो सब मल्टिप्लाई गरेर जोडिदिनुहोस्। अब यो हामीले माइनस गरेको यहाँ डाइरेक्ट स्क्वायर नगरेर एउटा स्टेप लेखेको भए मिल्थ्यो, यो एउटै हो। आखिरी माइनस गर्ने माइनस गर्ने अनि प्रोभाबिलिटी मल्टिप्लाई गर्ने सम गर्ने। यो माइनसै छ यहाँ, माइनस अनि माइनस इन्टु गर्नुहोस्, त्यहाँ माइनस माइनस प्लस हुन्छ मल्टिप्लाई हुँदा। कति आउने भयो माथिको? यो कति आयो?
9.72
9.728। अब यो गर्नुहोस्, यसको माइनस हुन्छ यहाँ, माइनस 0.6 इन्टु 2.6 इन्टु 0.60।
Minus 0.906.
ल यसलाई इन्टु गर्नुहोस्, 15 पोइन्ट।
368.
ल यो दुईवटा जोडेर यो घटाउनुहोस् त कति आउँछ अब? त्यो तिनवटा एडलेस गर्नुहोस्। यो माइनस गर्ने, यो दुईवटा जोड्ने 24 पोइन्ट। ल यहाँ ल्याएर यो 24.16। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल गर।